पश्चिम नेपालका थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा देखा परेको सिकलसेल एनिमिया रोकथामका लागि सचेतनामूलक गतिविधिलाई तीव्र पार्दै विद्यालय स्तरमा पाठ्यक्रम निर्माण गरी यसको विषयमा पढाइ हुने व्यवस्था मिलाउनु पर्ने सिकलसेल एनिमिया सोसाइटीका अध्यक्ष प्रभुराम थारूको भनाइ छ।
समुदायमा गएर सिकल सेलको बारेमा बुझाउनु पर्ने छ। त्यसकारण अवेरनेसको कार्यक्रम यहाँ छैन। अब अवेरनेसको कार्यक्रम एकदमै जरुरी छ। अब पहिचानको कुरा एकातिर भयो, उपचार भयो, त्यसपछि अवेरनेस, अब रोक्नका लागि अवेरनेस चाहियो।
बाह्रबर्दिया नगरपालिकाका पूर्व मेयर दुर्गाबहादुर थारू कवीरले राज्यले सिकलसेल प्रभावितको उपचार र व्यवस्थापनको विषयमा अल्मल्याउने गरेको बताउँदै अब ढिलासुस्ती गर्न नहुने कुरामा जोड दिनुभयो। उहाँले सिकलसेल रोकथामका लागि विवाह गर्दा ध्यान पुर्याउनु पर्ने र राज्यले सबैको सिकलसेल जाँच गर्नुपर्ने जस्ता कामलाई तीव्र बनाउन आवश्यक रहेको बताउनुभयो।
त्यसपछि गएर बाल कार्डमा चाहिने दादुरा खोपसँग अनिवार्य यसको चाहिने टेस्ट गर्ने। त्यसपछि उपचारको लागि हामी सिकल सेल अस्पताल बनाउनुपर्छ भनेर पूर्वाधार समेत निर्माण गर्ने।
थारू आयोगका सदस्य डाक्टर उमाशङ्कर चौधरीले थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा देखा परेको सिकलसेल एनिमियालाई राज्यले प्राथमिकतामा राखेर सङ्घ, प्रदेश र स्थानीय सरकारले दिने सेवा सुविधालाई किटानका साथ गरी उपलब्ध गराउनु पर्ने बताउनुभयो।
नेपाल हेल्थ रिसर्च काउन्सिलको रिपोर्टले के भन्छ भने एउटा लोकलाइज्ड उसले चाहिँ नि अध्ययन गरेको थियो, more than 10% population are suffering from the sickle cell anemia भन्ने रिपोर्टहरू आएको छ। र सवाल के छ भनेदेखि यो जनस्वास्थ्य इस्यु हो, जनस्वास्थ्य समस्याको रूपमा छ। जनस्वास्थ्य समस्याको रूपमा हुँदा के हुन्छ, नहुँदा के हुन्छ त? ल हामी भन्छौँ सिकल सेल एनिमिया जनस्वास्थ्य समस्याको इस्युमा छ अरे, अब त्यो भएन भने के हुन्छ, भयो भने के हुन्छ भन्दाखेरि भयो भने के हुन्छ भनेदेखि राज्यको प्रायोरिटीमा पर्न पर्छ, राज्यको नीतिमा पर्न पर्छ, राज्यको आर्थिक बजेटिङको हिसाबमा पर्न पर्छ, कार्यक्रमको हिसाबमा पर्न पर्छ, त्यो हो नि त।
नेपालमा करिब 5,500 सिकलसेलका रोगी र 20,000 बढी रोगका वाहक रहेको अनुमान छ। नीति फाउन्डेसनले थारू आयोगसँगको सहकार्यमा नेपालगञ्जमा आयोजना गरेको सिकलसेल एनिमियाको सम्बोधनका लागि समन्वय र एकीकृत प्रयास छलफल कार्यक्रम भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले सहजीकरण गर्नुभएको सो छलफलमा प्रदेशसभा सदस्य इन्द्रजित थारू, दुर्गाप्रसाद चौधरी, कृष्ण केसी नमुना, इपिडेमियोलोजी महाशाखाका डाक्टर पोमावती थापा लगायतको सहभागिता रहेको थियो।